नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज पनि बस्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेद्वारा अध्यादेशको पक्षमा उभिन सांसदहरूमा हुइम जारी। चितवन जिल्ला अदालतमा रवि लामिछानेको थुनछेक बहस सुरु। थुनछेक बहस सकिएमा न्यायाधीशले धरोटीमा छाड्ने वा थुनामा पठाउने भन्ने बारेमा निर्णय लिने। काठमाडौँको कमलपोखरीमा रहेको एक मम पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 14 जना घाइते, 3 जनाको अवस्था सामान्य रहँदा 11 जनाको अस्पतालमा उपचार हुँदै। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई जागिर छाड्न दावा। अमेरिकी सरकारी कर्मचारीको युनियनद्वारा सामूहिक राजीनामाको योजनालाई रोक्न मुद्दा दायर। र त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा आज नेदरल्यान्ड्स र थाइल्यान्ड खेल्दै हालसम्म थाइल्यान्ड 4वटा खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेस र नेकपा एमाले अध्यादेशको पक्षमा उभिन सांसदहरूलाई हुइम जारी गरेको छ। राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक भगवती न्यौपानेले अध्यादेशको पक्षमा उभिन भनिएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बस्दैछ, जहाँ सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। मन्त्रीपरिषदको सिफारिसमा गत पुस 14 गते राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यादेशमाथि अस्वीकारका प्रस्ताव उप छलफल गरेर टुङ्ग्यानी भएको छ। बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलमा अध्यादेशमाथि 51वटा प्रस्ताव अस्वीकार गर्नुपर्छ भन्नेमा परेको कसरी समय व्यवस्थापन गरेर टुङ्ग्याउने भन्ने बारेमा छलफल गरिएको सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँका अनुसार बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्तावमा छलफल हुने र अध्यादेश बिहिबार बैठकमा पारित गर्ने गरी तयारी गरिएको छ।
हामीले विशेष गरी भोलि को बैठक अब अध्यादेशमा केही अस्वीकारका प्रस्तावहरू पनि आएका छन्। त्यो पाटो एउटा छ। अध्यादेश भोलि पारित हुने गरीको प्रक्रिया अगाडि बढ्छ। पहिलो कुरा के हो, विषय त्यही भए पनि भोलि अध्यादेश पारित हुन्छ।
सभामुख घिमिरेसँगको बैठकमा सांसदको क्यालेन्डरबारे छलफल भएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेताले बोल्ने कार्यक्रम तय भएको र सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोल्नुहुने बताउनुभयो।
विधेयक संसदमा दर्ता भएपछि दुईटै सदनले पारित गरेर राष्ट्रपतिका पठाइसक्नु पर्ने गरी हामीले विधिको निर्माण गर्नुपर्ने, नियमावली संशोधन गर्नुपर्ने जरुरत छ। राष्ट्रिय सभामा 2 महिनाको समय दिएको छ भने हाम्रो 3 महिनासम्म गर्न सकिएला। 3 महिना गर्दा 3 2 5 महिना हुन्छ। 5 महिना भएपछि 1 महिना संसदीय अन्य प्रक्रियाका लागि हामीले समय छुट्यायौँ भने 6 महिनामा एउटा विधेयक टेबल भएको 6 महिनाभित्रमा चाहिँ त्यो राष्ट्रपति कहाँ पुग्ने गरी हामीले नियमावली संशोधन गर्न सकेनौँ भने हामीले चाहेको लक्ष्य प्राप्ति गर्न सक्दैनौँ।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले ल्याएको अध्यादेशमाथि अस्वीकारको प्रस्ताव उप छलफल गरेर कसरी टुङ्गो लगाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो।
सदनको विषयमा 5 राजनीतिक पार्टी भनौँ न, विशेष गरी प्रमुख सचेतकज्यूहरूलाई बोलाउनु भएको थियो र हामी आज लामो छलफलमा बस्यौँ। लगभग हामी 3 बजीदेखि बसेको अहिलेसम्म बसेर दुई तिनवटा कुराहरू अलिकति टुङ्ग्याउनु पर्ने थियो। जस्तो सरकारले ल्याएको 6वटा अध्यादेश र त्यो अध्यादेशमाथि निकै नै अस्वीकारको प्रस्ताव, अस्वीकार गरियोस् भन्ने प्रस्ताव परेको भएर त्यसलाई कसरी भोलि व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ र प्रतिनिधि सभा नियमावलीले भनेअनुसार राजनीतिक पार्टीहरूबीच सहमति गरेर त्यसमा आफ्ना कुरा राख्ने, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने विषय टुङ्ग्याएको छ।
बिहिबारको प्रतिनिधि सभा र बैठकमा शून्य समय, विशेष समय र प्रमुख प्रतिपक्षी दलका नेताहरूको सम्बोधनपछि अध्यादेशमाथिका स्वीकारका प्रस्ताव उप छलफल हुने कार्यतालिका रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुनछेक बहस सुरु भएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालको इजलासमा बुधबारदेखि नै थुनचेक बहस सुरु भएको थियो, तर नसकिएपछि रविलाई न्यायिक हिरासतमा पठाएको थियो। आज दोस्रो दिनको थुनचेक बहस सुरु भएको जिल्ला अदालत चितवनका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिनुभयो। रवि विरुद्ध सहारा चितवन सहकारी संस्थाको रकम हिनामिना गरेको अभियोगमा मंगलबार जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भएको थियो। त्यस्तै उनी बुधबार नै बयान दिन अदालत पुगेका थिए। बयान सकिएपछि थुनचेक बहस सुरु भएको थियो। थुनचेक बहस सकिएमा न्यायाधीशले साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा थुनामा पठाउने भन्ने बारे निर्णय लिनेछन्। काठमाडौँको कमलपोखरीमा रहेको एउटा मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट भएको छ। आज बिहान भएको विस्फोटमा 14 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था सामान्य रहेको र 11 जनालाई अस्पताल लगिएको प्रहरीले जनाएको छ। उनीहरूको किर्तिपुरमा रहेको वन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कमलपोखरीको शानदार मोमो पसलमा ग्यास विस्फोट हुँदा त्यहाँका कामदार घाइते भएका छन्। ग्यास विस्फोटका कारण भुइँतलाको भवन समेत क्षति पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। GNN समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कैलालीमा मोटरसाइकलको ठक्करबाट साइकलमा सवार एकजना किशोरको मृत्यु भएको छ। बुधबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्ता गोरिया गाउँपालिका 2 को सम्झना चोकमा सुप्रप 01009 प 9079 नम्बरको मोटरसाइकलले साइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट साइकल पछाडि सवार लम्की चुहा नगरपालिका 10 बस्ने 16 वर्षीय दिनेश तिमल्सिनाको मृत्यु भएको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। टक्करबाट गम्भीर घाइते भएका तिमल्सिनाको उपचारका क्रममा कोलपुर मेडिकल कलेजमा मृत्यु भएको बताउनुभयो। सरकारले सरकारी सेवा प्रवाहलाई छिटो छरितो बनाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले विज्ञप्ति निकालेर सरकारी काम कारबाही समयमै सक्न निर्देशन दिएको हो। समयमै काम नसक्ने कर्मचारी विरुद्ध गुनासो टिपाउन पनि कार्यालयले आग्रह गरेको छ। त्यस्ता कर्मचारीको प्रधानमन्त्री कार्यालय र सतर्कता केन्द्रको नियमित अनुगमन गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। सङ्घ, प्रदेश र पालिकाका सबै सार्वजनिक कार्यालयहरूमा सम्बन्धित सेवाग्राहीलाई प्रदान गरिने विभिन्न सेवाहरू तोकिएको समयभित्र अनिवार्य रूपमा प्रदान गर्ने र समयमै कार्य सम्पादन गर्ने तथा कम्प्युटरीकृत सूचना प्रविधिलाई नागरिक एपसँग आबद्धता गरी शीघ्र सार्वजनिक सेवा प्रवाह गर्ने व्यवस्था गर्न कार्यालयले आग्रह गरेको छ। विज्ञप्तिमा तोकिएको समय अवधिमा कुनै पनि सार्वजनिक पदाधिकारीले सेवा प्रवाह एवं कार्य सम्पादन नगरी अनावश्यक ढिलाइ गरेको गुनासो टिपाउन सेवाग्राहीले पनि आग्रह गरिएको छ। एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिले एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकपछि सरकारलाई निर्देशन दिँदै समिति सभापति सोनाम ग्याल्छेन शेर्पाले समितिले निर्वाचन आयोग नेपालको रिक्त निर्वाचन आयुक्त पदमा यथाशीघ्र नियुक्त गर्न निर्देशन दिने निर्णय गरेको बताउनुभयो।
अब सरकारलाई मार्ग प्रशस्त छ, हामीले त्यसमा क्वेसन उठाउने कुरो भएन। तर समग्रमा हामीले भाषा लेख्दाखेरि निर्वाचन आयोगले पेश गरेको भन्न साथ त यसले त एउटा नजिर पनि बस्छ पछि। अनि निर्वाचन आयोगमा रिक्त रहेको आयुक्त पद यथाशीघ्र नियुक्ति गर्ने भन्ने सम्बन्धमा सरकारलाई निर्देशन दिने भनेर सरकारलाई भन्दा पनि निर्देशन दिने भन्ने खालको।
समितिले बुधबारको बैठकमा नेपालको निर्वाचन प्रणाली सम्बन्धमा निर्वाचन आयोगको धारणा सम्बन्धी छलफल गरेको हो। सरकारले कर्मचारीले बैठक भत्ता, प्रोत्साहन भत्ता, अतिरिक्त समय काम गरे बापतको भत्ता, जोखिम भत्ता र विशेष भत्ता लगायतका भत्ता नपाउने भएका छन्।
सरकारले सार्वजनिक खर्चलाई मितव्यापी तथा पारदर्शी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड सार्वजनिक गर्दै सरकारी पदाधिकारीहरूको भत्तामा कडाई गरेको हो। सरकारी आवास प्रयोग गर्ने पदाधिकारीहरूले आवास सुविधा बापतको रकम पनि लिन नपाउने व्यवस्था गरिएको छ। तर कानुन बमोजिम गठन भएको समिति वा कार्यदलको लागि कार्यालय समय अघि वा पछि काम गरेको अवस्थामा बैठक भुक्तानी गर्न बाधा नपर्ने मापदण्डमा उल्लेख गरिएको छ। मापदण्ड अनुसार कुनै पनि निश्चित कामका लागि गठन भएको छानबिन वा अनुसन्धान समिति, कार्यदल वा आयोगका पदाधिकारीले पूर्ण निर्धारित कामका लागि बैठक भत्ता पाउने छैनन्। नयाँ मापदण्ड अनुसार अब सरकारी निकायहरूले वार्षिक बजेट तथा स्वीकृत कार्यक्रमभन्दा बढी आर्थिक दायित्व सिर्जना गर्ने निर्णय गर्दा अर्थ मन्त्रालयको सहमति लिनुपर्नेछ। मापदण्डले सरकारी निकायहरूलाई खर्च कटौती गर्ने, अनुत्पादक क्षेत्रमा बजेट परिचालन नगर्ने तथा पारदर्शिता र जवाबदेहितालाई बलियो बनाउने उद्देश्यले राखेको छ। सरकारले यसअघि 2078 सालमा ल्याएको मापदण्ड खारेज गरेर नयाँ ल्याएको हो। अब पालो मौसम समाचारको। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले कोशी प्रदेशका पहाडी भेगमा आंशिक बदली रहेको छ भने तराईका धेरै ठाउँमा हुस्सु तथा कुहिरो लागेको छ। कोशी र गण्डकी प्रदेशमा आंशिक बदली रही एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मौसम मुख्यतया सफा रहनेछ। GNN समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। पछिल्लो समय सुनको मूल्य उकालो लाग्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार पनि सुनको मूल्य तोलामा 1600 रुपियाँले बढेको छ। यससँगै बिहिबार छापरा सुनको मूल्य तोलामा 1,68,500 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अघिल्लो दिन सुनको मूल्य तोलामा 1,66,900 रुपियाँ कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य पनि सामान्य बढेको छ। बुधबार तोलामा 1975 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार तोलामा 1980 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब पालो विश्व समाचारको। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई राजीनामा जागिर छाड्न दबाव बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजीनामा दिने सङ्घीय कर्मचारीलाई 8 महिनाको तलब दिने आश्वासन दिए लगत्तै कर्मचारीलाई जागिर छाड्न दबाव आएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले कार्यालयमा फर्किन नचाहने सबै कर्मचारीलाई विदाई प्याकेज दिने भन्दै आउँदो सेप्टेम्बरसम्मको तलब दिने घोषणा गर्नुभएको थियो। यो योजनामा अहिलेसम्म 20,000 सङ्घीय कर्मचारीले सहमति जनाएको खबरमा उल्लेख गरिएको छ। अमेरिकी सरकारको आकारलाई खुम्च्याउन यो कदम चालिएको ट्रम्प प्रशासनले बताएको छ। यो कार्यक्रममा सहभागी हुने वा नहुने निर्णय गर्न आजसम्मको समय दिएको थियो। हालै सरकारी नियुक्ति पाएका उद्योगपति एलन मस्कले पछिल्लो दिनमा सरकारी कर्मचारीलाई गोप्य इमेल पठाउँदै जागिरबाट बिदा हुन तीव्र दबाव दिएको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। मस्कले सरकारी काम कारबाहीलाई प्रभावकारी बनाउन ट्रम्पलाई जगाइराख्नु भएको छ। अमेरिकी सरकारी कर्मचारीहरूको प्रतिनिधित्व गर्ने युनियनहरूले भने सामूहिक राजीनामाको योजनालाई रोक्न मुद्दा दायर गरेका छन्। अब पालो खेल समाचारको। त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा आज नेदरल्यान्ड र थाइल्यान्ड खेल्दैछन्। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुने खेल अहिले जारी छ। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स 5 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल अङ्कविहीन हुँदै पुच्छरमा छ। नेपालले यसअघि 5वटा खेल हारेको छ। नेपाली महिला टोली नेदरल्यान्ड 3 पटक र थाइल्यान्डसँग 2 पटक पराजित भएको छ। लिग चरणमा शीर्ष स्थानमा रहने टोलीले श्रृङ्खलाको उपाधि जित्नेछ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेद्वारा अध्यादेशको पक्षमा उभिना सांसदहरूमा हुइम जारी। चितवन जिल्ला अदालतमा रवि लामिछानेको थुनचेक बहस सुरु। थुनचेक बहस सकिएमा न्यायाधीशले थरौटीमा छाड्ने वा थुनामा पठाउने भन्ने बारे निर्णय लिने। काठमाडौँको कमल पोखरीमा रहेको एक माउ पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 14 जना घाइते, 3 जनाको अवस्था सामान्य रहँदा 11 जनाको अस्पतालमा उपचार हुँदै। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई जागिर छाड्न दबाव। अमेरिकी सरकारी कर्मचारीहरूको युनियनद्वारा सामूहिक राजीनामाको योजनालाई रोक्न मुद्दा दायर। र त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा आज नेदरल्यान्ड्स र थाइल्यान्ड खेल्दै हालसम्म थाइल्यान्ड 4वटा खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। JNN समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि JNN television हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।